त्रिरत्न बुद्ध विहार। हेलो नमस्ते, welcome back to my blog. र अहिले चाहिँ म पुरानो बजारको बाटोमा छु र मैले भर्खरै तपाईँहरूलाई जुम गरेर यहाँ माथिको त्रिरत्न बुद्ध विहार देखाएको छु। अहिले म यो देशी लाइनको बाटो हुँदै यो पालिका तरकारी बजार हुँदै मेडिकलको बाटो हुँदै म त्यहाँ जान लागिरहेको छु। तपाईँहरूलाई वे देखाउँदै यो त्रिरत्न विहारमा आज भव्य कार्यक्रम भइरहेछ भन्ने सुनेको थिएँ र म आज त्यहाँ के कसो हुँदैछ भनेर हेर्न जान लागिरहेको छु। नयाँ बाटोहरू बनेको छ, त्यो कुना कुनामा पनि म तपाईँहरूलाई त्यो देखाउने प्रयास गर्नेछु। Okay, let's be there. Street अगाडिबाट यो नगरपालिकाको पार्क म अब सब्जी बजारतर्फ लागिरहेको छु, पालिका तरकारी बजारतर्फ। यो पुरानो बजारदेखि ठ्याक्क छिरेर अनि यो चिनिया चोक हुँदै पालिका तरकारी बजारको पछाडिबाट उकालो लागिरहेको छु। यो हनुमान मन्दिरको बाटो हुँदै यहाँ अस्ति भर्खरै यो एरियामा यमरी महोत्सव पनि भएको थियो। यो ठाडो ठाडो उकालोको बाटो हुँदै म तपाईँहरूलाई त्रिरत्न बुद्ध विहार देखाउन लागिरहेको छु। एकदम थोरै मान्छेहरू यो बाटो हिँड्ने गरेको छ। अनि विजयपुर जाँदाखेरि चाहिँ यो बाटो अहिले मुख्य बाटो भइरहेछ यतातिरबाट, ठाडो उकालो भए तापनि उता सिंहदेवी रोड साइडको बाटो दुर्घटना भए पश्चात रोकिदिएको छ। अनि अहिले चाहिँ यही हो हाइवे, यो बाटो सिधै गयो भने दुई धारेको बाटो पुग्छ। त्यस्तै म चाहिँ मेडिकल स्कुलबाट दाहिनेपट्टि मोडेर यो नयाँ भर्खरै बनेको सडकमा लगिरहेको छु तपाईँहरूलाई। धेरैजना यो बाटो हिँड्नु भएको छैन होला अहिलेसम्म। यस्तो यहाँ घरहरू पनि निकै विकास भइरहेछ। यो डाँडाको भागमा च्यापच्याप्ती घरहरू बनिसकेको छ। यो एकदम ठाडो बाटो छ, सबै घरहरू निकै बनिसकेको छ यो बाटोमा पनि। यो भर्खर भर्खरै यो ढलाइ गरिसकेको छ। यो बाटो एकदम राम्रो छ। यो ढलाइ गरेपछि हिँड्नलाई सुरक्षित छ यो बाटो। हामी लगभग त्रिरत्न विहार आइसकेको छौँ। पक्का रूपमा यो बाटो बनेपछि यो आवत जावत गर्न निकै सजिलो भएको छ। आज यहाँ निकै भिड भएको मानेको छु मैले। अब पार्किङ चाहिँ कता गर्ने होला, यहाँनिर सजिलो परेछ। ओके, हामी चाहिँ अहिले धरान मुख्य बजारदेखि अलिकति माथि उचाइमा आएका छौँ र यो यहाँ पार्किङ स्थल पनि राम्रो छ। यहाँबाट हामी त्रिरत्न बुद्ध विहार, त्रिरत्न विहार देखिरहेछौँ। निकै लामो सिँढी, एकदम ठाडो बाटो हिँड्नलाई राखिएको छ र कसैलाई यो बाटो हिँड्न अप्ठ्यारो भएमा चाहिँ पल्लोपट्टि सम्म बाटो पनि बनाइएको छ। यो चाहिँ ठाडै बाटो छ सिधै माथि पुग्नलाई। यो बाटो हिँडेर अलिक सहज छ यो बाटो हिँड्दै जान। र यहाँ खाजा खानलाई यो ठाउँमा चाहिँ खाजा खान व्यवस्थित तरिकाले बनाइएको छ सबैलाई। माथि थुप्रै बसिराख्नु भएको देख्न सकिन्छ। यो सिँढी एकदम ठाडो माथिसम्म एकदम लामो सिँढी धरानको। खाजाहरूको पनि व्यवस्था निकै मजाले गरिएको छ आजको लागि भन्ने देखियो यहाँ। ए भक्क ल अहिले चाहिँ टपमा आइपुगेको छ, एकदम भिड छ यहाँ, पुरा धमा सबैजना आएर बसिराख्नु भएको छ। अब दानको कार्यक्रम हुन लागिरहेछ। अब चाहिँ के कार्यक्रम बाँकी भयो त?
अब त कार्यक्रम झन् झन् सकिसकेको छ।
अब दानको कार्यक्रम भयो होइन?
अब दान भन्तेहरूलाई दान दिने कार्यक्रम भइरहेछ। अघि सुरुमा बिहानै पञ्चशील पाठ गरेर कार्यक्रम सुरु भयो। त्यसपछि विभिन्न भन्तेहरूले चाहिँ धर्मदेशनाहरू गर्नुभयो र 10:27 बजेतिर चाहिँ यस त्रिरत्न बिहार चाहिँ भिक्षु महासङ्घलाई दान दिने कार्यक्रम भयो।
ए
अनि भिक्षु महासङ्घलाई दान दिए सँगसँगै त्यसपछि झन् झनै कार्यक्रमको अन्तमा आयो पुण्यानुमोदन गरेर कार्यक्रम चाहिँ सकियो। अब दान प्रदान भएर अब यो दान प्रदान कार्यक्रम सकिसकेपछि तल भोजनको कार्यक्रम छ। अनि भोजनको कार्यक्रम सकिसकेपछि भन्तेहरू गइ पनि हाल्नुहुन्छ, आजै फर्किनुहुन्छ।
सबैजना दान दिनलाई पालो पर्खिरहेको अवस्था रहेछ सबैजनाको। यहाँबाट चाहिँ धरानको सुन्दर दृश्य हेर्दै यस्तो यो लामो सिँढी चढेर हामी यो त्रिरत्न बिहार आउन सक्छौँ, हेर्न सक्छौँ। यस्तो रमाइलो भइरहेछ।
आज विशेष गरी यस धरानमा रहेको सुन्दर यो नगरी धरानको त्रिरत्न बिहारमा एउटा ठुलो जमघटका साथ धार्मिक विधिपूर्वक बिहारलाई सङ्घमा हस्तान्तरण, सङ्घलाई दान प्रदान गर्ने कार्य सम्पन्न भयो। यस सुखद धार्मिक कार्यमा सम्पूर्ण धरानवासी श्रद्धालु महानुभावहरू विराटनगरदेखि उर्लाबारी, दमक, यसै गरी भोजपुरदेखि पनि कोही काठमाडौँदेखि धेरै श्रद्धालुहरू यहाँ आइपुगेका छन्। सँगसँगै काठमाडौँबाट नेपालका सङ्घनायक भिक्षु बोधिसेन महास्थविर लगायत अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष एवं पदाधिकारीहरू पनि यहाँ आइपुग्नुभयो। विशेष गरी यो बिहार त्रिरत्न बिहार, जसलाई हामीले यो जुन भौतिक संरचना जुन देखिरहेका छौँ, यो 2072 सालदेखि अहिले 77 सालसम्म आइपुग्दाखेरि स्थानीय रूपमा धरानवासीहरूको श्रद्धा र यसरी नै अन्य श्रद्धालु दाताहरूको पनि सहयोग र यस सहयोगलाई जुटाएर आफूहरूले बुद्ध शासनप्रति समर्पित भएर विशेष त भिक्षु आनन्द, अनागारिका गुरुआमा आभासवती, यसरी नै अनागारिका गुरुआमा ज्ञानवती, जसले यो बिहारलाई आजको यो स्वरूपमा पुर्याउन ठुलो योगदान पुर्याउनु भयो र सँगसँगै यस धरानवासी श्रद्धालु दाताहरूको पनि त्यत्तिकै सहयोगपूर्ण योगदान रहेको यो अत्यन्त साधुवाद योग्य कुरा हुन्। बिहार भनेको भिक्षुहरूको प्रव्रजित गुरुमाहरूको एउटा आवास स्थल हो, जहाँ बुद्धको प्रतिमा हुन्छ, ध्यान गर्ने सभा कक्ष हुन्छ, सभा धर्म हल, ध्यान हल हुन्छ र त्रिरत्न शरण सहित बुद्धको जीवनोपयोगी सन्देशलाई प्रचार प्रसारमुखी रूपमा अगाडि बढाउने एउटा प्लेटफर्मको रूपमा रहेको, जसलाई हामी बिहार वा यसै परिसरमा अहिले जहाँ हामी उभिएका छौँ यो त्रिरत्न बिहारको जुन परिसर छ, आज सबै यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू, श्रद्धालु उपासक उपासिकाहरू लगायत सबै अत्यन्त खुसीका साथ, गर्वका साथ यो दान कार्यमा, यो सङ्घदान कार्यमा उपस्थित भएका छन्। बुद्धको जीवनी, बुद्धको उपदेश, बुद्धको जीवन दर्शन जसले आजसम्म पनि हामीलाई प्रभावित पारिरहेको छ, हाम्रो जीवनलाई सुख शान्तिपूर्ण तवरमा अगाडि बढाउन, समाजलाई रूपान्तरण गर्न, देश परदेशमा समेत सुख शान्तिलाई चाहिँ जुन व्यवस्थित गर्दै लान बुद्धको जीवनोपयोगी उपदेशहरू आज 21औं सदीमा पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको छ भने ती महत्त्वपूर्ण शिक्षाहरूलाई निरन्तर रूपमा जनमानस समक्ष यो त्रिरत्न विहारबाट अब अझ सुसङ्गठित रूपमा अगाडि बढ्ने छ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँका जो दाताहरू छन्, श्रद्धालु दाताहरू, जसले आफ्नो भित्री हृदयदेखि श्रद्धा र आस्थापूर्वक यो त्रिरत्न विहारलाई आजको यो स्थितिमा पुर्याउन, आजको यो भौतिक संरचना जुन यहाँ तयार भएको हामीले देखिरहेका छौँ, यो स्थितिमा पुर्याउन यहाँहरूले जुन पुर्याउनु भएको दाताहरूको जुन श्रद्धा अति नै जुन साधुकार योग्य छ, अति नै प्रशंसनीय छ। सबैको श्रद्धा, आस्था, सबैको सहयोगले नै यसरी हामीले धार्मिक आस्थालाई निरन्तरता दिन सक्ने हुन्छौँ भने यो त्रिरत्न विहारले बुद्ध शिक्षा सम्बन्धी उपदेशलाई प्रचार प्रसार गर्ने कार्य, चाहे भिक्षु आनन्द हुन्, चाहे आभासवती अनागारिका गुरुमा हुन्, उहाँहरूले पनि जुन आफूले सक्दो जुन प्रयास गरिरहनु भएको छ, त्यो प्रयासलाई तपाईँहरूले हस्तेमा हैस्तेको रूपमा जुन अगाडि बढाइरहनु भएको छ, यही कार्यलाई आज सबैको सामु र सङ्घदानको रूपमा जुन संस्थागत रूपमा यसलाई अगाडि बढाउने जुन चेष्टा जुन सश्रद्धापूर्वक गर्नुभयो, त्यो अत्यन्त साधुवाद कार्य यहाँ भएको छ। यसै कार्य अन्तर्गत सबैले साधुवाद व्यक्त गर्न, यसलाई साधुवाद सहित अनुमोदन गर्नको लागि नै सबैको यो उपस्थिति, उल्लासमय उपस्थिति, धार्मिकमय उपस्थिति यहाँ भयो। त्यसको लागि हामी काठमाडौँदेखि जो आयौँ सबै सबै हामी पनि खुसी छौँ, धर्मप्रीतिले विभोर भएका छौँ। त्यसकारण यस त्रिरत्न विहार सम्बद्ध सबै सबै भिक्षु आनन्द, आभासवती गुरुमा, ज्ञानवती गुरुमा लगायत यहाँका जो जति उपासक उपासिकाहरू छन्, दाजुभाइ दिदीबहिनीहरू छन्, सबै सबैलाई हामी समृद्धिको कामना गर्छौँ, सुस्वास्थ्यको कामना गर्छौँ, यस विहारको उत्तरोत्तर उन्नति प्रगतिको कामना गर्छौँ। अन्त्यमा तपाईँहरू सबैबाट यसरी नै हस्तेमा हैस्ते गरेर यो बुद्धको शिक्षा उपदेशलाई यस त्रिरत्न विहारबाट अझ बढी प्रचार प्रसारको क्षेत्रमा यसलाई चाहिँ नि व्यवस्थित रूपमा अगाडि बढाउन सकोस्, यसमा सबैको सहयोग अपेक्षासहित सञ्चार माध्यम मार्फत केही कुरा भन्न पाउनु त्यो पनि मेरो लागि खुसीको कुरा हो। पुनः एकपटक सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरू, श्रद्धालु उपासक उपासिकाहरूलाई भित्र हृदयदेखि स्वस्ति शान्ति मङ्गलको कामना, सबैलाई साधुवाद।
धरान बजारदेखि उचाइमा रहेको त्रिरत्न बुद्ध बिहार हामी तल बजारबाट पनि देख्न सक्छौँ। यो डाँडामा हेर्नुभयो भने यो चाहिँ तलबाट आउँदा चाहिँ मेरीगोल्ड स्कुलको माथि टर्निङ भएर उकालो आउनुपर्छ भने यता चाहिँ अब यो पिण्डेश्वरी जाने, ए विजयपुर जाने बाटो यो सानो गोरेटो बाटो दुई धारेको तलतिर तिन धारेबाट पनि आउन सक्छौँ। यो सानो गोरेटो बाटो चाहिँ यहाँ तिन धारे धाराबाट, त्यस्तै यहाँ माथिबाट मेन हाइवेबाट पनि आउन सकिन्छ। त्यो पिण्डेश्वरी दन्तकाली जाने बिच बाटोबाट ओह्रालो झर्ने बाटो छ, त्यो बाटो हुँदै यो ठाउँ आउन सकिन्छ। यो आउने थुप्रै माध्यम छ। तलबाट मोटरसाइकलहरू लिएर आयो भने चाहिँ तलै राख्नुपर्छ, माथिबाट चाहिँ यहाँ राख्न सकिन्छ। अलिक घुम्नुपर्छ, तर यो चाहिँ अलिक सबैभन्दा छिटो चाहिँ तलबाट आउनु नै हुन्छ यसको लागि चाहिँ। र अहिले हामीले आएर यो त्रिरत्न बुद्ध बिहार कहाँ रहेछ भन्ने कुरा पनि हामीले देखिहाल्यौँ र आज भएको ठुलो कार्यक्रम पनि हेर्न पायौँ। त्यस्तै अब चाहिँ यो ठाउँ घुम्न छुटाउनु भएको छैन, अवश्य आएर हेर्नुहोस्। यहाँबाट धरानको भ्यू एकदम मजाको नजिकबाट देख्न सकिन्छ र यहाँको चिसो हावा पानीमा रम्न पनि सकिन्छ। यो चाहिँ विजयपुर मन्दिरहरू आउँदाखेरि विशेष गरी आउन सजिलो पनि छ। मन्दिर आएको बेला यो तलतिर छिर्नलाई त्रिरत्न बुद्ध बिहार पनि एउटा डेस्टिनेसन हो मन्दिरहरू आउँदाखेरि, यो धार्मिक स्थल घुम्न आउँदाखेरि। र यति भन्दै आजको सानो मैले यो तलबाट बाटो देखाउँदै आएको भ्लग हजुरहरूलाई पक्कै पनि मन पर्यो होला भन्ने विश्वास लिँदै यो भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see you soon. Bye, Jay Dharan.